Seek knowledge. ज्ञानको खोजी गर्नुहोस्। प्रिय मित्रहरू, आज हामी व्यक्तिगत विकासको अर्को अत्यन्त महत्त्वपूर्ण सिद्धान्तबारे चर्चा गर्दैछौँ, सीक नलेज। आफ्नो जीवनको स्तर परिवर्तन गर्न सबैभन्दा पहिले आफ्नो ज्ञानको स्तर विस्तार गर्नुपर्छ। जीवनको एउटा महत्त्वपूर्ण नियम छ, Your income rarely exceeds your level of personal development. जब व्यक्तिको सोच, ज्ञान र सिप बढ्छ, जीवनका अवसरहरू पनि विस्तार हुन थाल्छन्। मेरो मेन्टर अल सफले मलाई एउटा सरल प्रश्न सोध्नुभयो, "Jim, how many books have you read in the last 90 days?" केही क्षण म मौन रहेँ। सत्य के थियो भने मैले खासै पढेको थिइनँ। त्यसपछि उहाँले मलाई एउटा गहिरो कुरा सिकाउनुभयो, "Jim, successful people are readers." त्यो दिनदेखि मैले निर्णय गरेँ कि ज्ञानको खोजी मेरो दैनिक अनुशासन बन्नेछ। मित्रहरू, ज्ञान एक एक्स्ट्राअर्डिनरी शक्ति हो, तर ज्ञान आफै आएर जीवन परिवर्तन गर्दैन। त्यसको खोजी गर्नुपर्छ। यदि तपाईँले आफ्नो माइन्डलाई राम्रो विचारहरूले भरिदिनु भएन भने संसारले त्यसलाई सामान्य र कमजोर विचारहरूले भरिदिन्छ। त्यसैले एउटा प्रसिद्ध वाक्य सधैँ सम्झिनुहोस्, "Formal education will make you a living. Self education will make you a fortune." विद्यालयले आधार तय गर्छ, तर असाधारण विकास स्वयंले खोजेको ज्ञानबाट सुरु हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा बुझौँ। ज्ञान केवल पुस्तकबाट मात्र प्राप्त हुँदैन। ज्ञानका धेरै स्रोतहरू छन्। राम्रो पुस्तक, प्रेरणादायी सेमिनार, अनुभवी मानिसहरूको सल्लाह, आफ्नै जीवनका अनुभव, यी सबै लर्निङका शक्तिशाली माध्यम हुन्। वास्तवमा जीवन आफै महान शिक्षक हो, यदि हामी सिक्ने दृष्टिकोण राख्छौँ भने। धेरै मानिसहरू विद्यालय समाप्त भएपछि सिक्ने प्रक्रिया पनि समाप्त भएको जस्तो व्यवहार गर्छन्। यही ठुलो गल्ती हो। सफल व्यक्तिहरू जीवनभर विद्यार्थीको मनोवृत्ति राख्छन्। The day you stop learning is the day you stop growing. विकास र सिकाइ सधैँ सँगसँगै अघि बढ्छन्। एउटा सानो उदाहरण विचार गरौँ। यदि तपाईँ हरेक दिन केवल 30 मिनट अध्ययन गर्नुहुन्छ भने केही वर्षभित्र आफ्नो क्षेत्रमा असाधारण ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। धेरै मानिसहरू समयको अभावको कुरा गर्छन्, तर वास्तविकता फरक छ। सबैसँग दिनको 24 घन्टा समान हुन्छ। फरक केवल प्राथमिकतामा हुन्छ। जब मैले पर्सनल डेभलपमेन्ट सम्बन्धी पुस्तकहरू पढ्न सुरु गरेँ, मेरो सोच विस्तार हुन थाल्यो। जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो। ज्ञानले मानिसलाई नयाँ आँखा दिन्छ, नयाँ विचारहरूले इमेजिनेसन जागृत गर्छ, कन्फिडेन्स बढाउँछ र भविष्यका सम्भावनाहरू स्पष्ट देखिन थाल्छन्। तर एउटा महत्त्वपूर्ण सिद्धान्त सम्झनु आवश्यक छ, Knowledge must be applied. ज्ञान सङ्कलन मात्र पर्याप्त हुँदैन। यदि पुस्तकहरू पढियो तर जीवनमा प्रयोग भएन, त्यसले परिवर्तन ल्याउँदैन। जब ज्ञानलाई कार्यसँग जोडिन्छ, तब परिणाम देखिन थाल्छ। धेरै मानिसहरू ठुलो परिवर्तन एकैपटक आउने अपेक्षा गर्छन्। वास्तविकता फरक हुन्छ। परिवर्तन बिस्तारै निर्माण हुन्छ। आज एउटा राम्रो विचार सिकिन्छ, भोलि अर्को विचार। केही वर्षपछि व्यक्तित्व पूर्ण रूपमा नयाँ स्तरमा पुगिसकेको हुन्छ। यही कम्पाउन्ड इफेक्ट अफ लर्निङ हो। अब आफ्नो माइन्डलाई एउटा बगैँचा जस्तै कल्पना गर्नुहोस्। यदि त्यहाँ राम्रो बिउ रोपियो भने राम्रो फल प्राप्त हुन्छ। यदि त्यसलाई खाली छोडियो भने झारपात आफै बढ्छ। त्यसैले सकारात्मक विचार, प्रेरणादायी ज्ञान र उपयोगी जानकारीले आफ्नो मनलाई भरिराख्नु अत्यन्त आवश्यक हुन्छ। म सधैँ एउटा सुझाव दिन्छु, आफ्नो घरमा सानो पुस्तकालय बनाउनुहोस्। किताबहरूलाई साथी बनाउनुहोस्। जब राम्रो पुस्तक पढिन्छ, त्यस समयमा महान विचारहरूसँग संवाद भइरहेको हुन्छ। त्यसैले म प्राय भन्छु, "Books are mentors you can visit any time." अर्को शक्तिशाली स्रोत हो सही मानिसहरूसँगको सङ्गत। यदि तपाईँ आफ्नो जीवनको स्तर उचाइमा लैजान चाहनुहुन्छ भने प्रेरणादायी, सकारात्मक र लक्ष्य केन्द्रित मानिसहरूसँग समय बिताउनुहोस्। You become the average of the people you spend the most time with. सङ्गतले सोच निर्माण गर्छ। अब एउटा सानो तर अत्यन्त प्रभावकारी बानीको चर्चा गरौँ, नोट लेख्ने बानी। जब सेमिनार सुन्नुहुन्छ, जब पुस्तक पढ्नुहुन्छ, महत्त्वपूर्ण विचारहरू लेख्नुहोस्। लेख्दा विचारहरू गहिरो रूपमा मनमा बस्छन्। सफल व्यक्तिहरू केवल सुन्दैनन्, उनीहरू विचारहरू सङ्ग्रह र व्यवस्थित गर्छन्। ज्ञानको खोजी वास्तवमा जीवनभर चल्ने यात्रा हो। संसार निरन्तर परिवर्तन भइरहेको छ। नयाँ विचारहरू जन्मिरहेका छन्, नयाँ प्रविधि आउँदैछ, नयाँ अवसरहरू खुलिरहेका छन्। सिकाइ जारी रह्यो भने मानिस समयसँगै अघि बढ्छ। सिकाइ रोकियो भने संसार अघि बढ्छ र व्यक्ति पछाडि छुट्छ। ज्ञान केवल कमाउने माध्यम होइन, बन्ने प्रक्रिया हो। जब तपाईँ सिकिरहनुहुन्छ, तपाईँ केवल स्किल होइन, आफ्नो आइडेन्टिटी निर्माण गर्दै हुनुहुन्छ। तपाईँ कस्तो व्यक्ति बन्नुहुन्छ भन्ने कुरा तपाईँ के सिक्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। अर्को महत्त्वपूर्ण कुरा, सबै ज्ञान बराबर हुँदैन। Right knowledge at the right टाइमले जीवन परिवर्तन गर्न सक्छ। त्यसैले केवल धेरै सिक्ने होइन, सही कुरा सिक्ने बानी विकास गर्नुपर्छ। क्वालिटी अफ नलेजले डाइरेक्सन निर्धारण गर्छ। संसारमा कम्पिटिसन बढ्दैछ, त्यसैले लर्निङ क्यापेसिटी झन् महत्त्वपूर्ण हुँदैछ। आजको युगमा डिग्री भन्दा पनि एडाप्टेबिलिटी महत्त्वपूर्ण छ। जो सिक्न सक्छ, ऊ कुनै पनि परिस्थितिमा सफल हुन सक्छ। लर्न, अनलर्न एन्ड रिलर्न, यही आधुनिक सफलताको सूत्र हो। अन्ततः एउटा सानो सुझाव: नलेज बिना एक्सन डेन्जरस हुन्छ, तर एक्सन बिना नलेज युजलेस हुन्छ। त्यसैले यी दुईलाई सन्तुलनमा राख्नुहोस्। Learn fast, act faster and improve continuously। तपाईँ अहिले जुन जीवन बाँचिरहनु भएको छ, त्यो तपाईँको पुरानो ज्ञानको परिणाम हो। भोलिको जीवन तपाईँ आज के सिक्नुहुन्छ भन्नेमा निर्भर छ। त्यसैले म आज तपाईँलाई एउटा सरल प्रश्न छोडेर जान चाहन्छु। What new thing did you learn today? यदि प्रत्येक दिन एउटा नयाँ विचार सिकियो भने केही वर्षपछि जीवन पूर्ण रूपमा फरक देखिन्छ। अन्तिम सन्देश अत्यन्त स्पष्ट छ। ज्ञानको खोजीलाई आफ्नो दैनिक अनुशासन बनाउनुहोस्। ज्ञानले दृष्टि विस्तार गर्छ, सम्भावनाहरू देखाउँछ र जीवनलाई उच्च स्तरमा पुर्याउँछ। Remember this simple truth: the more you learn, the more you earn। जब ज्ञानको खोजी निरन्तर हुन्छ, जीवनका ढोकाहरू एकपछि अर्को खुल्न थाल्छन्।